मेरो बाइक लड्यो। ओइ ओइ ओइ, थुक्क बाइक लड्यो। आए थाम्नै सकिनँ, यस्तो चिप्लो रहेछ।
Hello guys, good morning and welcome back to my new video, new day new video साथमा फेरि पनि उपस्थित भइसकेको छु। आजको यात्रा फेरि पनि गाउँतिरको छ। गाउँमा ओभरै धेरै जान थाल्यो, बाली बासेको गाउँमा ओभरै धेरै जान थाल्यो। काम छ, के गर्नु, नगई हुँदैन आफ्नो गाउँ। सो आज पनि जाँदैछु। अनि अब चाहिँ साँच्चीकै बर्खा लागेको हो कि जस्तो भइरहेछ। मौसम बिग्रिन्छ, पानी पर्छ है। ढुम्म छ ताप्लेजुङ, घाम छैन, पुरै सेतो सेतो भइरहेछ आकाशहरू पनि। सो भ्लग लास्टसम्म हेर्नुहोला, सबै भ्लगमा आउँछ होइन। योभन्दा अगाडि चाहिँ सिवा चट्ट साथीको बिहे खानु गएको, लडे सिस्नेमा मस्तसँगले लड्यो, त्यो भ्लग हेर्न सक्नुहुनेछ योभन्दा अघिल्लो भ्लगमा। सो गाइज होइन, ओके, अब बाटोतिर भेट्नुपर्ने हुन्छ। सबैको दिन शुभ रहोस् गाइज है।
ल गाइज, फाइनली आज म गाउँतिर जाँदैछु। यो मेरो बाइक त यस्तो, यो ह्यान्डल बाङ्गो भएको थियो, यो त सोझ्याउँदा पनि अझ बाङ्गो छ यार। सो यसलाई फेर्नै पर्ने रहेछ साथीभाइहरू। सो यसलाई सोझ्याएर काम रहेन रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ। यो बाङ्गो छ। सो यसलाई यो अलिक तल गएको थियो, अलिक माथि ल्याउनु लाग्यो, झन् माथि आएछ क्या। सो यसलाई म मजाले फेरिदिन्छु, यसलाई नयाँ फेरिदिन्छु। सो आजको यात्रा पनि कस्तरी आएको यार। यसो टर्निङ उति त हेर्नुपर्छ, उतादेखि गाडी आउँदैछ कि छैन भन्ने। अनि मस्त हेरेपछि नआएपछि पो टर्निङ मोड्ने त यार। टर्निङ मोड्नलाई त्यसरी मोड्नुपर्छ साथीभाइहरू। जतिजनाले बाइक गाडी कुदाउनुहुन्छ टर्निङमा पुगेर हेर्नुपर्छ क्या घुमाउनेले। आउने सिधा बाटोमा स्पिड आइरहेको हुन्छ। हेटेरिका, कस्तो स्पिड आउनु हुँदैन क्या यस्तो। अब यो यहाँनिर अब म उता जाँदाखेरि अब मैले साइड लाइट दिएर टक्क बिस्तारो जानुपर्छ क्या, हुर्रेर आउनु हुँदैन। कन्ट्रोल भएन भने जुधिने सम्भावना धेरै हुन्छ। सो अब म यो बाटो जान्छु, म सिधै लिङ्किम पुगेपछि म फर्किहाल्छु। यो मेरो बाइकको ह्यान्डल त माकुरी तोर्पे नै भएछ यार, कस्तो डेन्जर लडेको यार म हिजो अस्ति यार। छ्या, यस्ता मैले साह्रै लडियो हो यो हप्ता पनि। दुईचोटि लडेँ यार म, योभन्दा अगाडिको हप्ता पनि एकचोटि लडेँ अनि फेरि लडेँ। यो बाङ्गै छ अझै मेरो, यो बाङ्गै रहेछ। अब म यसलाई सोझ्याउँदिनँ। अब म कत्रो हाँस हौ, यति धेरै तर्सेँ यो 220 बाइक आउँदाखेरि, छेउमै घरङरङ आउँदा त ब्रुक्कै उफ्रेको यार बाइकमै। आयो कस्तो घरङरङ आएको यार, आउन पर्यो यार कसम। म त लास्टै ठुलो तर्सेँ यार। अब म के हो यो मौसम यार, लेकको मौसम भयो यार। हुन त ताप्लेजुङ फुङलिङ लेक नै हो। अम्मा यो मेरो ह्यान्डल त आज अब दुःख सुख पुग्छु, आउँछु अनि ह्यान्डल स्यान्डल झिकाएर चट्टसँगले फेर्छु हो साथीभाइहरू। सख पनि राम्रो खेलिरहेको छैन जस्तो छ अगाडिको। यहाँ यति धेरै हिलो रहेछ साथीहरू, यति धेरै हिलो रहेछ। म यो आउँदिनँ थिएँ नि, यस्तो हिलो थियो भने त। अम्मा यति धेरै हिलो छ, बाफ्रे बाफ्रे। हेरौँ म फेरि यो चिम्टे माटो चिप्लिने। म यो ट्र्याक्टर हिँड्यो कि के हिँड्यो, जुत्ता पो सकिने हो हिलोमा गाडेर। हेरौँ, आमामा यस्तो थिएन त हो यहाँ त हो। ओइ ओइ ओइ, बाइक गयो गयो गयो। म कस्तो चिप्ल्यो मेरो बाइक यस्ता मुले। मेरो बाइक लड्यो। ओइ ओइ ओइ, थुक्क बाइक लड्यो। आए थाम्नै सकिनँ, यस्तो चिप्लो रहेछ साला। थुक्क यो राख्नुभन्दा उपायै छैन क्या, यस्तो चिप्लो रहेछ यार। थुक्क। अम्मा, अब यो यस्तो चिप्लोमा म के गर्नु? जुत्ता हेरौँ न, जुत्ता। यस्तो बाटो थियो भने म किन आउँथेँ यहाँ, आउँदिनँ थिएँ नि साला। ओए ओए, यस्तो चिप्लो थुक्क माकाडक्स चुतिया बाटो, यस्तो हरामखोर बाटो रहेछ यार। अब खुट्टा चिप्लिन्छ यहाँ, म कसरी बाइक लानु? आम्मा, हेरौँ त, खुट्टा चिप्लेर गयो यार, बाइक थाम्न नसकेको यार। अब यहाँ म कसरी निकाल्नु यो, यति धेरै चिप्लो छ। ओ my God, साला जुत्ता चाहिँ मैले जोगाएको। थुक्क बाटो, यस्तो बाटो यार, जुत्ता जोगाएको यार, उल्टै जुत्तै चिप्लेर गएको यार। के हो दिनै मलाई यस्तो हुनुपर्ने, हप्तै पिछे साला बाटो यति धेरै चिप्लो, यति धेरै चिप्लो, बाइक नै छोडिदिनु पर्ने भयो क्या। थुक्कर दुइटै खुट्टा बिग्रियो, यस्तो केयर गरेर आएको यार। छ्या, जति सेभ गरे पनि नहुने रहेछ हिलोमा, मै डन भएर नहुँदो रहेछ। ए खुट्टा, यो सेफ्टी लगाएको के अर्थ भयो अब?
ल साथीहरू, फाइनली म यो फुरुम्बो खोलामा आइपुगेँ। अब यो मेरो बिजोग खुट्टालाई पखाल्नु पर्यो, यस्तो बिजोग खुट्टालाई म पखाल्नु पर्यो है। यी फुरुम्बो खोला त यत्रो रहेछ, सानो रहेछ साथीहरू। आइपुग्यो, अब धेरै लाग्दैन साथीहरू, चट्ट बिस्तारै यहाँ ढुङ्गामा बसेर खुट्टा धुने हो साथीहरू। यस्तो हिलोमा गाडी हो होइन, अनि मस्तसँगले यहाँनिर बसेर यो जुत्ता सुत्ता सब साफ गरेँ। सक्सहरू चाहिँ यस्तो भइसकेको छ सबै है, फोहोर भएको छ। जुत्ता पनि सबै भित्र चिसो चिसो छ, नो प्रब्लम। तर मैले सब ठिक पारेँ। ए खुट्टा सुट्टा निकालेर बाइक उहाँ राखेर खुट्टालाई यस्तो पारेर मस्त पुसेर होइन, चट्ट अब जुत्ता लाउने हो। अनि आजको यात्रा फेरि स्टार्ट गर्नुपर्छ। अब चाहिँ हिलो छैन भन्ने लागिरहेछ। अब पनि हिलो थियो भने त म त फेरि यो बाटोसँग मिल्दिनँ नि साथीभाइहरू। बाटो यो सबै धुलोमा, अब पानी परेन धुलो हुन्छ, पानी पर्यो हिलो हुन्छ। यो सबै क्रेडिट कसलाई जान्छ भन्दाखेरि यो पुराना सरकारहरूलाई जान्छ। त्यही पनि पुरानै सरकारहरूले जित्नुपर्छ भनेर कतिपय साथीभाइहरू चाहिँ ब्रुक ब्रुक गरेर है पाउन के हो, उही पाउने त यस्तै मात्र हो नि। कच्ची बाटोमा कुदेको अहिलेदेखि होइन, जमानादेखि साला यति गाह्रो हुन्छ है। यस्तो छ बाटोहरू, बाइकको कर तिर्नुपर्छ थोरा होइन है, गाह्रो छ नि त हौ।
चट्ट सफा सुग्घर बनाएर जुत्ता पखालेर है मस्तसँगले जाँदैछु। फेरि आज चाहिँ सोलो एक्लै छु, अनि बाटो उति पनि कोही हिँड्दैन कि क्या यो ठाउँतिरको मान्छेहरू त कहीँ बाटोमा देख्दिनँ मान्छेहरू। तल हाम्रोतिर त दह्रो हिँड्छन् मान्छेहरू, तर यहाँ त मैले कोही भेट्दिनँ नि त हो। यो चाहिँ ट्याक्कै याफ्रे भन्छ फुरुम्बो। यस बाइकको लेभल कुनै हालतमा मिलेको छैन, यसलाई मजाले मर्मत गर्नुपर्ने हुन्छ अब एकचोटि चाहिँ, किन भन्दा मजाले लडेको थियो नि त हिजो अस्ति, त्यसले गर्दा मुख्य कुरा चाहिँ यो ह्यान्डल ब्यारिङ अनि ह्यान्डल टीहरू के कस्तो छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ गाइस है। बाङ्गो बाङ्गो परेर कुद्छ यार गाडी पनि। फाइनल्ली माने डाँडा पुग्यो गाइस है, चट्टसँगले। ओइ आमा, के पाहुनाहरू त अहिले मात्रै हो। को नाना? अनि पुगिहाल्नु भयो नि अब त, अप्ठ्यारो बाटो छ भरे झर्नु भयो भने। ल आउँदै गर्नु ल। हजुर अँ अङ्कल नजानु नजानु, एकैछिन पछाडि। ठिकै छ अङ्कल। ल ल छिर्यो 6 नम्बर है, पाँचदो लुङलिङखिमको हाम्रो पुर्खौली गाउँ। आम्मामा हिलो त खासै छैन जस्तो छ। कता हिँड्नुभयो काकी? पर कहाँ हिँड्नुभएको? हजुर ए ओइट, गाउँघर छिरेपछि त के चिप्लो चिप्लो बाटो छ त हौ, ढुङ्गामा ल्याउ लागेर। ओइट हेरौँ त, आम्मामा कत्रो कत्रो भालु बाँस थियो। अब चाहिँ यो लगभग लगभग मासिनु थाल्यो जस्तो छ त हौ। 6 नम्बरको ठुल्ठुलो भालु बाँस। आम्मामा थुक खत्तम भइगयो नि हौ। ओहो के छ हौ मिस? ठिकै छ। अँ एक्लै आएको हो यहाँनिर। कता? ए हो ल। छ्या फेरि पानी चप्ल्याक्कै लाग्यो गाइस। हाम्रो ठुलो नम्बर, ठुलो गाउँ 6 नम्बर आइपुग्यो। एकछिन यता हाम्रो काका कि हामीभन्दा यङ नि हो, जति बुढो उति यङ नि हो।
के गर्ने कन्टेमसे। ओ टोपी नयाँ बेहुला छु काशी।
नयाँ बेहुला।
होइन अनि यम्बु
होइन, यसमै भेट हुनुपर्छ।
के गर्ने हौ, यस्तै छ जिन्दगी।
हामीलाई
के छ,
जति बुढो हुनुहुन्छ उति यङ देख्छु यार हाम्रो काकालाई त म। अरे मलाई पनि काका।
सबैजना यस्तै छ। अब फेरि फेरि यस्तो काममा, फेरि फेरि यस्तो काममा नभेटौँ होला होइन,
अँ यस्तो यस्तो काममा त नभेटेको राम्रो हो।
राम्रो काममा भेटौँ होला।
यो खाउमा गरिसकेपछि होइन, यो यस्तो खाउमा गरिसकेपछि यो मिठाई चक्लेट अनि टोपी
टोपी लाउनु पर्ने यसरी है।
नेपालीको छोरो भयो अहिले चाहिँ। भागमा आएको त खानु पर्यो नि त। लु त यो हो नि त लाइन भनेको। अरे खानु बहिनी, ल धन्यवाद। ल यो चाहिँ हाम्रो लिङखिम 6 नम्बर, हाम्रो पुर्ख्यौली गाउँ। यहाँ हाम्रो बोजूको काम हुँदैछ आज चाहिँ बर्खन्त। सो यहाँनिर आएर बसिरहेछौँ। ऊ यहीँ छ बोजूको कपुर खान चाहिँ चट्ट। अनि आज बर्खन्त यहाँ माथि हुँदैछ भोज कार्यक्रम चाहिँ यहाँ। अनि यहाँ चाहिँ लेखाउने काम हुँदैछ चट्ट। यस्तो छ लिङखिम। आज घाम लागेको छैन,
चिल छ। ऊ यो माथि चाहिँ इच्छिनदेम्बे भन्छ, यहाँ चाहिँ एनसेल र एनटिसीको टावर छ। यो चाहिँ चट्ट चिल छ चट्ट हाम्रो काकाले। ल गाइज, अब चाहिँ फर्किनु पर्ने हुन्छ। चट्टसँगले बाइक यहाँनिर राखिरहेको छु। यहाँ बर्खन्ता भइरहेछ। सो हामी जाने यता बाटो हो। घाम लागिरहेछ 6 नम्बरमा, अहिले मस्त घाम लागिरहेछ। विक्रम र म जान्छौँ दुईजना। सो let's see guys है। ल साथी हो, गढी पुग्न लाग्यो। टायर कहाँ हान्यो हान्यो, यो टायर पङ्चर भयो साथीहरू। अब दुईजना छौँ हामी। अब यो टायरले त हामीलाई त लगभग लगभग पुर्याउँदैन जस्तो छ। सो यस्तो छ ठाउँ चाहिँ, दामी छ। ओ मिस्त्री आइपुग्यो यहाँनिर। फर्स्ट टाइम ट्युब फेर्ने अरे उसले। के दुईवटा अनि ट्युब ल्याएको छौ त?
अनि दुईवटा ल्याएको नि, एउटा चाहिँ सानो अलिक छोटो, एउटा अलिक लामो।
मिल्दैन कि भनेर।
कुन चाहिँ मिल्छ अरे होइन, के हाल्नु।
लु।
यो नदबाउनु है।
ल। ल फाइनल्ली साथीभाइहरू, अब चाहिँ हाम्रो टायर रेडी हुँदैछ। पम्प लाउँदैछौँ हामी, चट्ट बनाएर जाने हो। अस्तिको यो टिका त्यतिकै छ मेरो टिका। ल साथीहरू, फाइनल्ली भइसक्यो चट्टसँगले। अब हाम्रो यात्रा बजारतिर। रात परिसक्यो, भिडियोमा अलिक उज्यालो देखिरहेछ तर रात परिसक्यो। ल गाइस, फाइनल्ली रुमतिर आइसकेँ। बाइकले आज हैरानै बनायो है, बनाएर आइयो आउन चाहिँ। सो पानीले अलिअलि कुट्यो आइपुग्ने बेलामा। अनि अहिले चाहिँ फाइनल्ली म रुमतिर छु गाइज। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब मेरो चट्टसँगले यहाँनिर हुन्छ क्लास। ओके भन्दै जतिजनाले मेरो भ्लग हेर्नुभयो thank you so much. फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। हस् त, bye, see you again next video.